मेरो जानकारी अनुसार त्यहाँ चाहिँ अब जो पदयात्रा भनेर चाहिँ सुरुवात भयो 6 गतेदेखि, त्यही पदयात्रा नै अहिले त्यहाँ काभ्रेपाटीमा पुग्यो। त्यो पदयात्राको क्रम चाहिँ अब अहिले जो काभ्रेपाटीमा हिजोको दिनमा
हजुर हजुर,
दिनभरि जस्तै त्यहाँ चाहिँ तनावग्रस्त भयो।
तनाव भयो, तनावग्रस्त।
तनावग्रस्त हुनुको अब मुख्य कारण भनेको चाहिँ त्यहाँको अब सुरक्षाकर्मी र चाहिँ जुन त्यहाँको पदयात्रामा चाहिँ नि आएका विशेष गरेर मुक्कुम्लुङ बचाउ अभियानताहरू बिचमा चाहिँ नि एक किसिमको त्यहाँ झडप भयो। झडप हुने क्रममा अब कति अब प्रशासनका यता प्रहरी प्रशासनपट्टि पनि घाइते भएका छन् र आन्दोलनकारी त्यहाँ चाहिँ त्यो झडपमा परेर अरू जो पदयात्री साथीहरू पनि चाहिँ केही घाइते हुनुभयो र त्यहाँ साथसाथै पत्रकारहरूमाथि हातपातदेखि लिएर उनीहरूको क्यामेरा खोज्नेदेखि लिएर विविध त्यहाँ चाहिँ गतिविधि भयो र अपहरणै गर्ने।
घाइते भएछ। होइन, पत्रकारहरूमा चाहिँ कसले चाहिँ तपाईँको पत्रकारहरूमाथि चाहिँ यसरी आक्रमण गर्यो, क्यामेराहरू खोज्ने काम गर्यो, कसले खासको?
अब त्यहाँ अहिले अब अहिले विशेष गरेर चाहिँ नि भाइरल छ भिडियो नै होइन, सामाजिक सञ्जालभरि भिडियोहरू चाहिँ नि भाइरल छन्। त्यसमा एकजना रेगन राई र अर्को गोल्डन टिभीको अनुप, दुईजनालाई चाहिँ नि त्यहाँ भनौँ न घेराबन्दी लगाएर अनुपलाई चाहिँ लगेर गएपछि उहाँ चाहिँ रिलिज हुनुभएको छ होइन, बेपत्ता जस्तो भएको थियो, पछि कताबाट चाहिँ नि रिलिज भयो अथवा प्रहरी प्रशासनले फेरि चाहिँ उ गरेछ, क्यामेरा फिर्ता भइसक्यो।
ए हजुर, ए
रेगन राईको चाहिँ अहिले पनि क्यामेरा पनि फिर्ता भएको छैन होइन।
तर सुन्नमा र जानकारीमा आएन सर, तपाईँको क्यामेरा फिर्ता दिने भन्ने कुरो आएको थियो, त्यो दिएको छैन अहिलेसम्म? यो अन्तर्वार्ता रेकर्ड गरिन्जेलसम्म?
होइन, दिने मात्र ठुलो कुरा होइन, दिने मात्र ठुलो कुरा होइन, त्यहाँ किन खोसियो भन्ने कुरा हो नि त।
ए किन खोसियो?
किन खोसियो? एक नम्बरमा त्यहाँ खोसेर चाहिँ नि त्यहाँको फुटेजहरू चाहिँ नि डिलिट हुनु भएन होइन। त्यहाँ चाहिँ नि जुन रिपोर्ट भयो, रिपोर्टिङ गरिएको चाहिँ नि जुन फुटेजहरू हुन्छ त्यो फुटेजहरू चाहिँ जस्ताको जस्ता हुनु पर्यो होइन, ससम्मान चाहिँ नि फिर्ता हुनु पर्यो।
होइन, कुनै गैर कानुनी तरिकाले त्यहाँ भिडियो खिच्न गएको भए अर्को कुरो होइन, तर त्यो सार्वजनिक कार्यक्रममा आन्दोलन भइरहेको अवस्थामा भिडियो खिच्न गएको हो।
र अनि त्यो होइन, त्यो त बकाइदा प्रेस
कुन प्रयोजन लागि, कुन उद्देश्यले भिडियो खिचियो होइन, कुन उद्देश्यले पत्रकारहरूमाथि आक्रमण गरियो?
यो चाहिँ विशेष गरेर त्यो जुन केबल कार बनाउनु पर्छ, बन्नुपर्छ भन्ने समूहको गुन्डागर्दी गर्नेहरूले नि यो गरेको देखिन्छ होइन। पत्रकारहरूलाई आक्रमण गर्नुको उद्देश्य भनेको चाहिँ नि त्यहाँको माहौललाई चाहिँ उनीहरूले नलगोस् भन्ने हो होइन, उनीहरूलाई त्रसित बनाउनु हो, उनीहरूलाई भयभीत बनाउनु हो होइन।
ए
किनभने एउटा स्वतन्त्र पत्रकारमाथि होइन कुनै पक्ष विशेष त लिएर गएको होइन होइन, त्यो आन्दोलनमा चाहिँ नि जे भइरहेछ त्यो देखाउनको लागि त्यो सूचनालाई चाहिँ जस्ताको जस्ता सम्प्रेषण गर्नुपर्छ भनेर गएको पत्रकारहरूलाई चाहिँ नि त्यसरी चाहिँ नि क्यामेरा खोज्ने, उसलाई चाहिँ नि अब बिचरा त्यो गोल्डेनको अनुपको त घोडै चाहिँ नि दुलो परेको रहेछ होइन।
केले?
अब त्यो चाहिँ नि अब केले हान्यो होइन के थाहा त होइन, चोट लागेको छ होइन, अब घुँडामा चाहिँ नि दुलो परेको छ, त्यो भिडियो आएको छ होइन।
ए हजुर,
अब त्यसरी लछार पछार गरे रहेछ। अनि त्यो जो चाहिँ महाकुलुङको चाहिँ नि रेगनको चाहिँ छातीमा समातेको थियो, त पछि यताउता फेरि प्रहरीहरूले चाहिँ नि त्यहाँ उसलाई चाहिँ सेभ गरेछ, तर उनीहरू कोठाभित्रको कोठाभित्र बाहिर निस्किने अवस्थै भएन होइन।
छुट्याइयो।
किनभने अब ढुङ्गा हान्ने, अब त्यहाँ चाहिँ नि होटलवालाहरूलाई धम्की दिने, होटलवालाहरूलाई चाहिँ नि अहिले तुरुन्तै चाहिँ नि बन्द गर, होइन भने आगो लगाइदिन्छौँ भनेर चाहिँ नि धम्की दिने होइन। त्यो त्यहाँको चाहिँ नि त्यो केबल कार पक्षधरले होइन, त्यो केबल कार पक्षधर त अरू पनि होला नि, तर विशेष गरेर त्यहाँ चाहिँ गुन्डागर्दी गर्ने मान्छेहरूले चाहिँ त्यो खालको गतिविधि गरेछन् के। र त्यो जुन गतिविधि छ त्यो अत्यन्तै खेदजनक छ, आपत्तिजनक छ।
भनेपछि त्यो एक हिसाबले त्यहाँनिर तपाईँको केबल कार पक्ष र विपक्ष चाहिँ मुठभेड गर्ने मनसायले त्यहाँ पुगेको देखियो होइन। तपाईँको पूर्व होइन, नो केबल कारवालाहरूको निर्धारित कार्यक्रम थियो शान्ति पदयात्रा गर्ने र त्यसपछि तपाईँको माथि गएर कोण सभामा परिणत गर्ने।
केवल
त्यो कोण सभालाई लक्षित गरेर नो केबल कारवालाहरूको कार्यक्रमलाई लक्षित गरेर केबल कारवालाहरूले पनि त्यहाँ काउन्टर दिनको लागि मुठभेड गर्ने उद्देश्यले नै त्यहाँ गएको हो भन्ने देखियो होइन त?
हो, त्यो चाहिँ किनभने त्यहाँ गुन्डागर्दी प्रयोग गर्यो, जो कि अब केबल कार बन्नुपर्छ भन्ने चाहना राख्ने मान्छेहरू पनि हुन सक्लान्, तर के हो भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरेर उनीहरू देखा परेनन् होइन। जो बन्नुपर्छ भनेर चाहिँ बाहिर भनिरहेछन् उनीहरू त देखा परेका छैनन्, तर त्यहाँ केही व्यक्तिहरू होइन, सीमित व्यक्तिहरू छन्। त्यो चाहिँ के हो भन्दाखेरि परिचालित व्यक्तिहरू भन्छ नि, परिचालित भएका व्यक्तिहरू चाहिँ त्यहाँ लागि परेर उनीहरू चाहिँ त्यहाँ चाहिँ नि पत्रकारलाई चाहिँ नि आक्रमण गर्ने, त्यहाँका आन्दोलनकारीहरूलाई चाहिँ नि के भन्छ पदयात्रीहरूलाई चाहिँ नि उनीहरूलाई तहस नहस गरेर के अरे चाहिँ धम्क्याउने होइन, त्यहाँ चाहिँ नि एक किसिमको चाहिँ माहौल त्यस्तो उनीहरूले सिर्जना गरे क्या।
धम्क्याउने
अनि त्यहाँका वरिपरिका होटलवाला होइन, त्यहाँका चाहिँ नि स्थानीयहरूलाई होइन, अब भनौँ न एक हिसाबले चाहिँ नि त्यहाँ उनीहरूले धम्क्याउने, त्यो किसिमको घरि न घरि चाहिँ नि घोचपेच गर्ने होइन, उनीहरूले चाहिँ आक्रमण गर्न खोज्ने, यो खालको गतिविधि चाहिँ चलिरहेको छ यस्तै।
भनेपछि जसरी अनि यो खास यो गर्नुको पछाडि चाहिँ के कारण हुनसक्छ, किन गरियो होला यस्तो?
होइन, यो गर्ने भनेको त पार्टीहरूले चाहिँ नै जसरी पनि बनाउनु पर्छ भन्ने छन् उनीहरू, जो चाहिँ नि एमाले लागि परेका छन्। एमालेको महासचिव शङ्कर पोखरेल स्वयंले अभिव्यक्ति दिएका छन्। अहिले चाहिँ नि अघि बिहान मात्र मैले न्युज पढिरहेको छु होइन, त्यहाँ बन्नुपर्छ तर बाहिरको मान्छे गएर चाहिँ त्यहाँका मान्छेलाई चाहिँ उचाल्ने काम गर्दैछन्, बिथोल्ने काम गर्दैछन् भनेको छ।
बिथोल्यो होइन, जस्तो तपाईँले भन्नु नि
तर एउटा कुरा के हो भने एउटा सार्वजनिक चासोको विषय भइसकेपछि र एउटा चाहिँ के हो भन्दाखेरि आस्था भनेको त्यहाँको स्थानीयको मात्र होइन नि त, आस्थाको केन्द्र भनेको त त्यो त देशको जुनसुकै ठाउँमा बस्ने मान्छेको पनि त्यो आस्थाको केन्द्र हुनसक्छ होइन, चाहे त्यो लिम्बूको मात्र किन नहोस्, अरूले पनि त्यहाँ आस्था राखेको हुनसक्छ।
हो
त्यो आस्था राख्ने मान्छे त जो पनि जान्छ नि त्यहाँ, किनभने त्यहाँमाथि अतिक्रमण हुँदाखेरि ऊ के भन्छ म त्यहाँको स्थानीय होइन भनेर चाहिँ नि त्यो आफ्नो धार्मिक आस्थामाथि चाहिँ प्रहार हुँदाखेरि, आफ्नो धार्मिक स्थलमा चाहिँ नि भनौँ न अतिक्रमण हुँदाखेरि ऊ चुप लागेर बस्नु भन्ने कुरा चाहिँ नि हुन्छ हुँदैन नि। आज चाहिँ नि के भन्छ नेपाललाई अन्याय पर्यो भने विश्वले बोल्नुपर्छ, तर नेपाल चाहिँ नि गरिब छ सानो छ भनेर अरू ठुला मुलुकहरू शक्तिशाली मुलुकहरू चाहिँ चुप लाग्ने भन्ने हुन्छ र? तर अन्याय जहाँ अन्याय परेको छ त्यहाँ पाउँछ, बोल्नुपर्छ, त्यो मानव अधिकार हो।
होइन, जस्तै शङ्करजीले जुन कुरा लेख्नुभयो नि, शङ्करजीले उहाँलाई अल्पज्ञान भनौँ या ज्ञानको कमी भनौँ, शङ्कर जुन एमालेका नेता हुनुहुन्छ, शङ्करजीले जुन मुकुलुङमा चाहिँ बाहिरका मान्छे गएर बोल्नु हुँदैन, स्थानीय जनताले बोल्न चाहन्छ भनिरहँदाखेरि अब त्यसो भए के पशुपतिनाथको मन्दिर त काठमाडौँ जिल्लामा छ, के काठमाडौँ जिल्लाकोले मात्रै मान्ने हो त्यहाँ होइन?
मानव अधिकारको हिसाबले हो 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 त्यसो हुँदैन, त्यो कहिले पनि त्यस्तो हुँदैन।
अब बौद्ध स्तूप काठमाडौँ मात्रै छ, काठमाडौँको मात्रै मान्ने हो होइन?
हो, त्यो बौद्ध एउटा बौद्धमाथि चाहिँ बौद्ध धार्मिक स्थलमाथि अथवा कुनै पनि धार्मिक समुदायको चाहिँ नि धार्मिक स्थलमाथि चाहिँ नि अतिक्रमण हुन्छ, त्यहाँ चाहिँ नि अन्याय हुन्छ, अत्याचार हुन्छ होइन, त्यहाँ एक किसिमले चाहिँ नि हस्तक्षेप हुन्छ भने त्यस्तो अवस्थामा चाहे त्यो लुम्बिनीमा चाहिँ अहिले हस्तक्षेप भयो भने विश्व बोल्छ, विश्व बोल्छ, बोल्नुपर्छ होइन।
भनेपछि होइन बोल्छ नि,
चाहिँ पशुपतिमा भयो भने इन्डियाले बोल्ला, चाहिँ नि संसारभरिका हिन्दूले बोल्ला, बोल्छ नि, बोल्न पाउनुपर्छ।
बोल्छ
अनि नबोल भन्ने कुरा चाहिँ हुन्छ। अनि अर्को कुरा के हो भने एमाले पार्टीको त्यो एउटा चाहिँ नि सत्ता पक्षको त्यो पनि महासचिव जस्तो चाहिँ नि पदमा रहेको व्यक्तिले यस्तो खालको अभिव्यक्ति दिने, यस्तो खालको चाहिँ अभिव्यक्ति दिन मिल्छ? किनभने संस्थापक के भन्छ एमाले पार्टीको चाहिँ महासचिवले बोलेको भनेको त पार्टीले बोलेको हो नि, सिङ्गो पार्टीले बोलेको हुन्छ क्या त्यो।
हो हो
ल एकछिन मानिलियो एउटा कार्यकर्ताले बोल्यो त्यो कुरालाई हामीले चाहिँ मान्यता खासै दिँदैनौँ, तर महासचिवले बोलेको कुरा, अध्यक्षले बोलेको कुरा, उपाध्यक्षले बोलेको कुरा, प्रवक्ताले बोलेको कुरा त त्यो त आधिकारिक हो नि त।
हो, आधिकारिक हुन्छ
भनेपछि यहाँ स्पष्ट के देखिन्छ भने चाहिँ नि एमाले, सिङ्गो एमाले पार्टी चाहिँ नि यो मुकुमलुङ चाहिँ नि भत्काउने पक्षमा छ। यो विडम्बना के छ भने हिजो खुवालुङ फुटाउन पनि चाहिँ नि एमाले तम्सिएर लागेको थियो, मुकुमलुङलाई चाहिँ मास्न पनि एमाले नै लागि परेको छ क्या।
मास्न पनि
यो सबैभन्दा विडम्बना र यो दुःखको कुरा छ, यो एकदम भर्सने योग्य छ।
होइन। तपाईँको भनाइलाई मान्ने हो भने त, तपाईँको भनाइलाई नै मान्ने हो भने तपाईँको पहिचानलाई नामायित गर्न चाहन्छ अथवा किराँत सभ्यतालाई चाहिँ ध्वस्त बनाउन चाहन्छ एमाले भन्नु खोज्नुभएको हो, त्यसो भन्नु खोज्नुभएको हो?
उसले त सुन्नै चाहँदैन नि, उसले त सुन्नै चाहँदैन नि, किराँत भन्ने सुन्न चाहँदैन, यहाँका उत्पीडित उपेक्षित होइन जो चाहिँ नि बनाइएका मूलवासीहरूको मङ्गोलहरूको विषयमा त उसले सुन्नै चाहँदैन होइन। ऊ त त्यसको एगेन्स्टमा हो नि, हिजो पनि थियो, आज पनि हो, भोलि पनि हुन्छ क्या, किनभने उसको त्यो सिद्धान्तभित्र परेन होइन। उसले त कसरी हुन्छ दमन गर्नुपर्छ। हिजो त हामीले हिजोदेखि केपी ओलीको नेतृत्व हामीले नदेखेको हो र देखेको हो नि त। त्यसले गर्दाखेरि जुन त्यो निर्णयकर्ताहरू जुन ठाउँमा चाहिँ निर्णय भएको छ त्यो निर्णयकर्ताहरू त एमालेकै नेतृत्वमा भएको होइन, त्यो निर्णय भएको छ।
होइन, उसकै सरकार हुँदाखेरि, उसकै सत्ता हुँदाखेरि त्यो निर्णय भएको हो। त्यो अर्को कुरा चाहिँ जस्तो योगेश भट्टराई एकछिन मानिलिउँ, त्यहाँको स्थानीय एउटा चाहिँ प्रतिनिधिको रूपमा उनी छन् होइन, उनले एउटा बोल्ला, तर यहाँ त सिङ्गो एमाले बोलिरहेको छ क्या, सिङ्गो एमाले बोलिरहेको छ, कसको विरुद्ध भन्दाखेरि त्यहाँको स्थानीयको विरुद्ध बोलिरहेको छ।
होइन
किनभने उसको पार्टीको मान्छे बाहेक अरू मान्छे चाहिँ स्थानीय होइनन् भन्ने उसको छ क्या तर्क। त्यो त्यस्तो हुन्छ? त्यस्तो हुन सक्छ? एमालेमा नलाग्ने, एमालेलाई भोट नहाल्ने मान्छे, एमालेमा नलाग्ने मान्छे, एमालेलाई सपोर्ट नगर्ने मान्छेले चाहिँ बोलेको चाहिँ बाहिरको मान्छेले बोलेको भन्ने हुन्छ? त्यस्तो हुन्छ संसारमा कहीँ हुन्छ यस्तो?
होइन होइन
त्यो त देशको नागरिक हो। त्यसो भए एकछिन मानिलिउँ मुकुमलुङको त्यहाँका चाहिँ जो स्थानीय जनता छन् त्यहाँ चाहिँ जो विरोध गरिरहेका छन्, मुकुमलुङ नो मुकुमलुङ भनिरहेका, के अरे नो केबल कार भनिरहेका छन्, ती नो केबल कार चाहिँ कुन देशका मान्छे हुन् त? र एमाले यो कुरा स्पष्ट पार्नुपर्छ, होइन भने त्यहाँका नागरिकलाई कुट्ने, पिट्ने, धम्क्याउने कार्य भइरहेछ, किनभने उसकै सरकार छ।
होइन, तपाईँले अघि बडो होइन, तपाईँले बडो गम्भीर कुराको उठान गर्नुभयो। जति बेला खुवालुङको चर्चा थियो त्यतिखेर खुवालुङ फुटाउन खोज्ने पनि एमाले, अहिले मकुमलुङमा चाहिँ केबल कार बनाउन खोज्ने पनि एमाले।
हो
यो त बडो गम्भीर एउटा कुरा उठाउनु भयो क्या,
एकदम होइन। उसले के छ त भन्दाखेरि उसको मात्र होइन आस्थाको प्रतीक हुने, उसको मात्र आस्थाको धरोहर हुने, उसको मात्र सांस्कृतिक चाहिँ सभ्यता हुने, उसको मात्र सम्पदा हुने होइन, अरूको चाहिँ नहुने भन्ने कुरा हुन्छ यो संसारमा?
सम्पदा हुने,
हुँदैन नि। संविधानले ग्यारेन्टी गरेको छ। संविधानमा स्पष्ट के लेखिएको छ, प्रिम्बलमै लेखिएको छ, त्यसको प्रस्तावनामै के लेखिएको छ भने यो देश बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो। अझ त्यसमा के स्पष्ट उल्लेख छ भने बहुभाषिक बहुसांस्कृतिक देश भएको, बहुधार्मिक देश भएकोले होइन सबैले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो भाषा संरक्षण गर्ने अधिकार छ। भनेपछि आज मेरो संस्कृतिमाथि चाहिँ अतिक्रमण नगर, होइन, मेरो संस्कृतिलाई हस्तक्षेप नगर, मेरो संस्कृतिलाई चाहिँ तहस नहस नबनाऊ भनेर हामीले चाहिँ आन्दोलित हुँदाखेरि हामी बाहिरको मान्छे, हामी चाहिँ हामीले चाहिँ समाज बिगारेको, हामीले चाहिँ समाज भड्काएको, अझ त्यहाँ चाहिँ नि साम्प्रदायिकता फैलाएको यस्तो आरोप लाउने हाम्रो साथीहरू चाहिँ नि पक्राउ परिरहेको छ।
साम्प्रदायिकता मच्याएको आरोप लाउने
एकजना हाम्रो सिर्जना बेगा लिम्बू हुनुहुन्छ, उहाँलाई चाहिँ पक्राउ गरिरहेको छ होइन, सुमन चेम्जोङलाई चाहिँ पक्राउ गरेको छ।
बेगा सुमन पनि हुनुहुन्छ, सुमन चेम्जोङ पनि
उहाँहरूले के अपराध गर्नुभयो कि सामाजिक सञ्जालमा चाहिँ नै धेरै चाहिँ नै अशान्ति मचाउनु भयो अरे होइन?
होइन। त्यहाँनिर पनि प्रश्न उठेको छ क्या तपाईँ होइन, धेरै नै सामाजिक सञ्जालमा प्रश्न उठाएको मैले देखेँ। खुकुरी निकाल्नेलाई पक्राउ गरिएन, एउटा कालो मोसो दल्नेलाई चाहिँ पक्राउ गरियो। हुन त कुनै पनि घटना राम्रो भन्न खोजेको होइन, कालो मोसो दल्नु पनि अपराधै हो, खुकुरी निकाल्नु, देखाउनु, प्रदर्शन गर्नु पनि अपराधै हो। गर्दाखेरि सबैले कारवाही हुनुपर्थ्यो भनेर भनिरहेका छन् क्या सामाजिक सञ्जालमा। त्यसरी प्रश्न उठाएको छ, टिका टिप्पणी गरेको छ, विभेद भयो भनिराखेको छ।
होइन, त्यो त स्पष्टै छ नि। त्यहाँ किन
के साँच्चीकै विभेद भएको हो?
विभेद पक्का पनि भएको छ। सबैभन्दा पहिलो कुरा त धरान 1 मिनटमा सिध्याउँछु भन्ने मान्छेहरूलाई छाडा छोडिएको छ, खुल्ला खुल्ला छ होइन, 1 मिनटमा सिद्ध्याउँछु भन्नेहरूलाई।
खुल्लाम खुल्ला छ,
अनि हाम्रो मान्छेहरूले चाहिँ नि आफ्नो अधिकारको कुरा गर्दाखेरि आवाज उठ्दा अन्याय भयो भनेर चाहिँ भन्दाखेरि तिमीहरूले चाहिँ किन यस्तो गर्यो भन्दाखेरि त्यो चाहिँ साम्प्रदायिक हुने, त्यो चाहिँ नि जातीय घृणा हुने, त्यो चाहिँ नि धार्मिक चाहिँ नि सद्भाव बिथोलिएको हुने भन्ने कुरा हुन्छ। तर त्यसरी नै आरोप लगाएर अहिलेको सत्ताले चाहिँ नि जुन दमन गरिरहेको छ, यो भनेको भयङ्कर चाहिँ नि नेपालमा मानव अधिकारको चाहिँ नि त्यो के भन्छ नि, हात्तीको देखाउने दारा यत्रो हुन्छ नि, चपाउने त अर्कै हुन्छ होइन, त्यो देखाउने दारा जस्तै हो यहाँको मानव अधिकार भनेको।
दमन गरिरहेको छ।
मानव अधिकारवादी भनेर दुहाइदिन्छन्, तर के त भन्दाखेरि त्यो मानव अधिकार चाहिँ नि खालि चाहिँ हात्तीको देखाउने दाँत मात्र भइरहेछ।
तर जीवनजी यो पनि एउटा कुरा भन्छन् कि अब यो तपाईँलाई के लाग्छ कुनी होइन, धेरैले के भन्छन् भन्दाखेरि नेपालमा खास धर्मनिरपेक्ष सङ्घीयता चाहिँ एमाले र काङ्ग्रेसले चाहँदैन थियो, उसले जबरजस्ती स्वीकारेको मात्रै हो त्यति बेला तत्कालीन समयमा भनेर पनि भन्छन्।
त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै आपत्तिजनक छ।
यो हो, सत्य हो होइन?
होइन, यिनीहरू त नक्कली नै हो। यो त हामीले हिजो पनि भने
धर्मनिरपेक्ष र सङ्घीयता एमाले र काङ्ग्रेसले चाहँदैन थियो, जबरजस्ती स्वीकारेको हो भन्छन् क्या हो?
होइन। एमालेको तपाईँ काङ्ग्रेसको हेर्नुहोस्, काङ्ग्रेसको महासमितिमा बार बार यो कुरा मुद्दा बनिरहेको हुन्छ।
एमालेको महेश बस्नेतले बार बार चाहिँ नि यो प्रस्तुत गरेको हो, एजेन्डाको रूपमा उठाएको हो। के भन्छ, नेपाललाई चाहिँ नि धर्मनिरपेक्ष पनि पुनर्विचार गर्नुपर्छ भनेर केन्द्रीय बैठकमा लगेर गएको हो नि त, होइन? त केपी ओली स्वयंले, होइन, केपी ओली स्वयंले पनि धर्मनिरपेक्ष चाहिँ को विषयमा चाहिँ उनले पटक पटक चाहिँ अभिव्यक्ति दिएका छन्, त्यसको विरुद्धमा, सङ्घीयताको विरुद्धमा चाहिँ पटक पटक चाहिँ अभिव्यक्ति दिएको छन्। त्यो कुरा त अहिले पनि हामीसँग सुरक्षित छ नि। त्यस कारणले गर्दाखेरि जुन एमाले काङ्ग्रेसहरूले होइन बाहिर रूपमा उनीहरूले चाहिँ बोल्ने एउटा, भित्र रूपमा एउटा, गर्ने एउटा, देखाउने एउटा, यो के भन्दाखेरि उनीहरूको व्यावहारिक रूपमा हिजो चाहेर जस्तो भनौँ न, एमाले अलिक के अरे एमाले भन्दा काङ्ग्रेस अलिक लिबरल होला होइन, तर किन एमाले चाहिँ यस्तो छ कि एमाले चाहिँ नेपालमा लोकतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु सरह हो भनेर केपी ओलीले भने हो होइन, सङ्घीयताको चाहिँ नि गणतन्त्रकै विषयमा भने हो नि त।
गर्ने एउटा सङ्घीयता कि गणतन्त्र?
तर आज त्यही ठाउँमा मुलुक छ होइन। त उनीहरूले चाहेर पनि अहिले पनि तपाईँले हेर्नुहोस् न, एउटा चाहिँ नि गम्भीर कुरा के छ भने सङ्घले आफ्नो मनपरी चलाइरहेको छ यहाँ। अब कसरी भन्नु होला, जब कि प्रदेश छ, प्रदेश त त्यहाँ आएकै छैन, प्रदेशको अहिले नाम निशाना केही पनि आएको छैन, खालि के भने सङ्घ र चाहिँ नै स्थानीय बिचको टकराव भइरहेछ नि। तपाईँले कसरी भन्नु होला, अहिले चाहिँ मुकुमलुङको आन्दोलन चाहिँ सङ्घले चाहिँ के गरिरहेछ, हस्तक्षेप गरिरहेछ हो, प्रदेश त त्यहाँ छैन नि। अनि प्रदेशको कुनै भूमिका रहँदैन भने त्यो प्रदेशको आवश्यकता के रहेछ त? उसले त के गर्यो त भने त्यो प्रदेश भनेको त खालि चाहिँ नै त्यो देखाउने दाँत मात्र हो, तर अहिले चलिरहेको छ किन केन्द्र प्रशासित चलिरहेको छ क्या, असली रूपमा सङ्घीयताको कुनै होइन लागू भएको छैन र सङ्घीयताको व्यावहारिक रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गरिएको छैन।
लागू भएको छैन। सङ्घीयताको एउटा खोल तयार भयो, खोल छ तर भित्र छैन।
किन हो, खोल चाहिँ छ हो, भित्र छैन। किन भन्दाखेरि सङ्घीयताको चाहिँ नै व्यावहारिक रूपमा त्यो भनौँ न विश्वव्यापी सिद्धान्त अनुरूप चलेको छैन। किन भन्दाखेरि अब तपाईँ हेर्नुहोस्, एक नम्बर प्रदेश छ होइन, तर भने नि केन्द्रसँगको यहाँ चाहिँ नि केन्द्रको मात्र सरोकार जस्तो भइरहेछ। अब त्यहाँ चाहिँ नि एक नम्बर प्रदेश त त्यहाँ त केही उसको सरोकारको विषय जस्तो पनि भएको छैन। अब त्यहाँको चाहिँ नि त्यहाँकाले चाहिँ बोल्ने बित्तिकै सर फरक कुरा होला होइन। त एउटा कुरा के भने स्थानीय र जुन प्रान्तीय शासन प्रणाली अथवा सङ्घीय प्रणालीमा गइसकेपछि त त्यहाँको चाहिँ नि सरकार छ, उसले त्यहाँ समन्वय गर्नुपर्छ होइन, त्यसपछि सङ्घलाई जानकारी गराउने होला। त प्रक्रिया त त्यो हुनुपर्ने हो नि त। तर अहिले के भइरहेछ, त्यो प्रक्रिया छैन।
तर त्यो छैन।
डाइरेक्ट चाहिँ केन्द्रले हस्तक्षेप गरेको छ, डाइरेक्ट केन्द्रले चाहिँ नि प्रहरी प्रशासन चाहिँ नि परिचालन गरेको छ, डाइरेक्ट त्यहाँ चाहिँ नि केन्द्रले चाहिँ नि हस्तक्षेप गरेर स्थानीय चाहिँ नि त्यहाँको स्थानीयवासीहरूको चाहिँ नि आवाज सुनिरहेछ र दमन गरिरहेछ।
होइन, अनि जस्तै जीवनजी मैले नबुझेको कुरो अथवा धेरैले नबुझेको कुरो, तपाईँको त्यहाँ लगानी गर्ने भनेको जुन लगानीकर्ता भनिएको चाहिँ तपाईँको चन्द्र ढकाल होइन, चन्द्र ढकाल एउटा व्यक्ति, एउटा व्यवसायी होइन। अब उनले लगानी गर्ने त्यो ठाउँमा अथवा त्यो लगानी गर्ने भनिएको ठाउँमा चाहिँ किन राज्य पुरै शक्ति लगाएर चाहिँ त्यसको रक्षाको लागि राखेको अथवा त्यसलाई चाहिँ त्यसको प्रोटेक्टको लागि अघि बढेको भनेर पनि धेरै भन्छन् के। न त चन्द्र ढकाल एमालेको होइन, न त त्यो एमालेको प्रोजेक्ट कि खास के हो?
होइन, मुख्य कुरा त के हो भन्दाखेरि यो एउटा चाहिँ आफैमा भ्रष्टाचार हो। यो भ्रष्टाचार भइरहेको छ भन्ने कुरा तपाईहरुले कति प्रतिवेदन आएर आइसकेको छ कि राज्यले नै सार्वजनिक गरेको प्रतिवेदनमा त्यो चाहिँ नै महालेखा परीक्षकले चाहिँ नै सार्वजनिक गरेको हैन। महालेखा परीक्षक भने त राज्यको एउटा अङ्ग हो। त्यही महालेखा परीक्षकले 25औं प्रतिवेदन, 25औं होला समथिङ प्रतिवेदनमा चाहिँ स्पष्ट साथ चाहिँ नै भ्रष्टाचार भएको कुरा चाहिँ उल्लेख गरेको छ। त्यो पछि मेटे त्यहाँ चाहिँ नै हटायो सुटुक्कै त्यहाँ पनि हैन। भन्नुको मतलब के भन्दाखेरि त्यहाँ चाहिँ नै राज्यमा जो अहिले नेतृत्वकर्ताहरू छन् त्यो नेतृत्वकर्ताले के गरिरहेको छन् त भन्दाखेरि नेतृत्वकर्ताहरूले चाहिँ नि व्यापारीबाट चाहिँ फाइदा लिइरहेछ। अब तपाईँ भन्नुहोस् कि कुलमान घिसिङको विरुद्धमा लागि पर्ने पनि त एमाले हो नि, हो कि होइन? कुलमान घिसिङलाई बर्खास्त गर्ने पनि एमालेको नेतृत्वबाट नै बर्खास्त भएको थियो हिजो होइन, तत्कालीन समयमा।
तत्कालीन समयमा
र आज पनि अहिले पनि हिजो आजै पनि कुलमानलाई बर्खास्त गर्नुपर्छ भनेर त अभिव्यक्ति दिइरहेको छ नि होइन, जोडबोल गरिरहेको छ नि।
जोडबल गरेकै
भनिसकेपछि कसको लागि चाहिँ त्यो बर्खास्त गर्ने त भन्दाखेरि एउटा निश्चित व्यापारीको लागि। त व्यापारीको लागि चाहिँ नि सरकार यसरी लागे परेको छ कि हैन, सबै चाहिँ नि व्यापारी नै हो। ठिक छ, व्यापारी चाहिँदैन भन्ने कुरा होइन, व्यापारी चाहिन्छ, व्यापारीको लागि पनि अनुकूल हुनुपर्छ, तर त्यो चाहिँ नि त्यहाँ चाहिँ स्वार्थ केन्द्रित त हुनु भएन नि, हैन। ल उसलाई चाहिँ नि होला, उसलाई चाहिँ चन्दा दिएला हैन, उसलाई चन्दा आउला, चन्दाकै लागि भए पनि उसले चाहिँ नि त्यहाँ बन्नुपर्छ भन्ला, अथवा चाहिँ नि प्राधिकरणलाई चाहिँ नि निस्तेज बनाउनुपर्छ भन्ला। किनभने प्राधिकरणले चाहिँ उठाउनु पर्ने बक्यौता रकम छ, त्यसलाई पनि मिना गर्दाखेरि त यताबाट चाहिँ नि व्यापारीहरूले चाहिँ नि पार्टीले सहयोग गर्ने होला है। यो कारणले गर्दाखेरि आज यो एमाले पार्टी हैन, विशेष गरेर एमाले काङ्ग्रेसको सत्ता चाहिँ लागि परेको छ के हैन, यसरी लागि परेको छ। र उसले चाहिँ नि एक हिसाबले भन्ने हो भने यो के भन्छ मुकुमलुङ आन्दोलनदेखि लिएर खुवालुङदेखि लिएर अहिले चाहिँ नि कुलमान घिसिङदेखि लिएर हरेक तहमा चाहिँ नि हस्तक्षेपकारी चाहिँ नि भूमिका खेल्नुको कारण भनेको कमिसनको खेल हो।
ए, यो भित्रको चलखेल चाहिँ कमिसनमै अल्झिन्छ
कमिसन मतलब उनीहरू चाहिँ काङ्ग्रेस एमालेबाट नै परिचालित मान्छे हो हैन। उनीहरू के को लागि चाहिँ त्यो काम गर्दैछन् त भन्दाखेरि उनीहरूले त्यो त्यहाँ त्यहाँ त्यहाँ
होइन? किन यति धेरै मरिहत्ते गरेर लागिरहेछ? जो केबल कार त्यो सहाराले चाहिँ नि केबल कार बनाउनु हुँदैन, पर्यावरण बचाउनुपर्छ। यो केबल कार बनिसकेपछि सीमित एउटा व्यक्तिको लागि फाइदा हुन्छ, त्यहाँको स्थानीय व्यापारीहरूलाई त्यो फाइदा हुँदैन। त्यसको चाहिँ जनता उदाहरण चाहिँ त्यहाँनिर कालिन्चोकमा हेरे पुग्छ, मनोकामनामा हेरे पुग्छ, चाहिँ नि यहाँनिर चाहिँ चन्द्रगिरीमा हेरे पुग्छ होइन भनिरहेका छन्। केबल कार बनाउनलाई फाइदा हुन्छ, अनि तपाईँको माथि केबल कार बनाइसकेपछि त्यो टपमा चाहिँ होटल रेस्टुरेन्ट खुल्ला, उनीहरूलाई फाइदा होला होइन।
त्यही हो, उनीहरूलाई भन्दा फाइदा
अब तर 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 किन चाहिँ तपाईँको मरिहत्ते गरेर चाहिँ यसरी लागिरहेछन्? जसरी त्यहाँको त्यो केबल कार पक्षधरहरू अनि नेपाल सरकार।
होइन। यो यस्तो छ, पक्षधर भनेको के हो त भन्दाखेरि अहिले जसको सत्ता छ त्यो सत्ताको पक्षका मान्छे हुन् हैन, अथवा जस्तो त्यो पार्टीको मान्छे भनौँ न, जसले सत्ता चलाइरहेको छ त्यो पार्टीको मान्छेहरू चाहिँ लागि परेका छन् होला, एकाध स्वतन्त्र व्यक्ति पनि होलान्, छैनन् भन्न सकिँदैन।
हो,
तर के हो भन्दाखेरि त्यहाँ चाहिँ नि जो जो घटनाहरू घटिरहेछन् त्यो घट्ने घटाउने मान्छेहरू भनेको त एमालेका मान्छे हो, एमालेसँग सम्बन्धित मान्छे हो, काङ्ग्रेससँग सम्बन्धित मान्छे हो। अब काङ्ग्रेसले त उसले सार्वजनिक रूपमा केही बोलेको छैन, तर प्रायः जसो एमालेकाहरू त शङ्कर योगेश भट्टराई बोल्यो, शङ्कर पोखरेल बोल्यो हैन, अरूले पनि चाहिँ बोलिरहेका छन्, संसदभित्र पनि आवाजहरू उठिरहेका छन्।
बोलेको छैन। ए, एमालेका केही नेताले बोल्न थाले, शङ्कर पोखरेल बोल्नुभयो, योगेश भट्टराई बोल्नुभयो। मैले धेरैले के भन्थ्यो भने यो चन्द्र ढकालको प्रोजेक्ट होइन, नेकपा एमालेको प्रोजेक्ट हो भन्थ्यो, तर बिस्तारै पुष्टि हुँदै जाँदैछ होइन त। जुन शङ्कर पोखरेलजी बोल्नुभयो, योगेश भट्टराई बोल्नुभयो होइन, यो तरिकाले चाहिँ बिस्तारै बिस्तारै त्यो बाहिर आएको चर्चा चाहिँ त्यो आरोप चाहिँ पुष्टि हुने हुने खालका देखिएको हो।
त्यही हो, त्यही हो। होइन, यस्तो छ कि होइन, मुख्य कुरा के छ भन्दाखेरि जो जोसँग पैसा छ त्यो पैसा भएको मान्छेले चाहिँ नि एमाले असाध्यै मन पराउँछ क्या। मिनबहादुर गुरुङलाई पनि मन पराएको छ। मिनबहादुर गुरुङले बिचरा जग्गा डोनेसन गर्यो होइन, त्यहाँ चाहिँ आफ्नो कार्यालय बनाएर अब उद्घाटन गरिसकेको छ, बन्दैछ होइन।
होइन, जस्तै मिनबहादुर गुरुङलाई नि साथी, मिनबहादुर गुरुङलाई अथवा मिनबहादुर गुरुङले स्व इच्छाले खुसी भएर त्यो जग्गा दान गरेको हो कि दान गर्न बाध्य बनाइएको हो?
अब यो यसमा धेरै खेलहरू हुन सक्छन्, हेर्नुहोस् होइन।
होइन, कतिले के भन्छ भने त्यहाँनिर दुई तरिकाले हेरेका छन् कि कतिले चाहिँ आफ्नो राजी खुसीले खुसी भएर पार्टीलाई दान गर्यो भन्ने छ भने एका थरीले चाहिँ यसलाई दान दिनुपर्ने अवस्था बनाइएको हो पनि भनेर कतिपयले भने क्या।
यहाँ होइन, त्यो होइन, यो त निश्चित रूपमा के हो भन्दाखेरि एउटा व्यापारीले सुरक्षा खोज्छ होइन। तपाईँले यो संसारमा चलेको कुरा हो। तपाईँलाई म के भन्छु भने अमेरिकामा भर्खरै चाहिँ नि डोनाल्ड ट्रम्प होइन राष्ट्रपति बने र बनिसकेपछि के के भइरहेछ त्यो तपाईँहरू अपडेट हुनुहुन्छ।
हो हो
र त्यहाँ एलन मस्क भन्ने चाहिँ नि बिलिनियर हो कि नि त, बिलिनियर हो नि त।
हो
अब एलन मस्कले के गर्यो, डोनाल्ड ट्रम्प आफ्नो फाइदाको लागि चाहिँ नि जुवा खेल्यो होइन। अब व्यापारीले चाहिँ के भने आफ्नो फाइदा हेर्ने हो होइन। अब सबै चाहिँ नि त्यो व्यापारीको मात्र होइन, एउटा चाहिँ नि पुँजीपतिको मात्र चाहिँ नि पक्ष पोषण गर्ने हिसाबले चाहिँ नि निर्णय गर्ने कि जनताको हितको लागि समग्र नागरिकको लागि चाहिँ नि निर्णय गर्ने भन्ने कुरा त शासकको कुरा हो नि होइन। र लिने कि नलिने भन्ने कुनै शासकको कुरा हो। ल लिँदा के फाइदा, नलिँदा के फाइदा। त्यसो भएकोले कतिपय चाहिँ नि ठुला पुँजीपतिहरूले चाहिँ नि सत् शासकहरूलाई चाहिँ नि प्रभावमा पार्ने। अब केमा त भन्दाखेरि यसरी नै प्रभावमा पार्नु होइन। अब अहिले चाहिँ नि मिनबहादुर गुरुङलाई चाहिँ नि भनौँ न विभिन्न चाहिँ नि होला नि त, त्यहाँ सेटिङ होला होइन, उसलाई चाहिँ नि त्यो दान गरे बापत चाहिँ नि केही उसलाई पनि फाइदा होला, बेनिफिट होला, उसलाई त त्यो हो आफ्नो ठाउँमा।
त्यो हजुर ठिक छ,
र तर के भन्दाखेरि त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि एमाले जुन जुन ठाउँमा चाहिँ पाइला टेकिरहेको छ त्यहाँ भ्रष्टाचारको गन्ध चाहिँ बहुतै आएको छ।
ठिक होइन, ठिक छ। त्यो सम्बन्धित निकायले छानबिन गर्ला।
छानबिन गरेको।
अब तपाईँको म अन्त्यतिरमा आउँदैछु। हिजो तपाईँको पाथिभरा क्षेत्रमा, मुकुलुङ क्षेत्रमा त्यहाँ आन्दोलन गर्दाखेरि, आन्दोलन भइरहँदाखेरि उद्धारका लागि गएको भनिएको विभिन्न सङ्घ संस्थाको गाडीहरूमाथि पनि तोडफोड भएछ होइन? त्यो के भन्नु, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो कुरा विशेष गरेर तोडफोड त अब त्यहाँ चाहिँ नि आन्दोलन झडप भएपछि तोडफोड त भइहाल्छ, ढुङ्गामुढा होला, त्यहाँ चाहिँ असुर ग्यात हाना, किनभने उसले हान्दाखेरि प्रतिरोध होला, प्रतिरोध हुँदाखेरि स्वाभाविक रूपमा त्यो झडप भयो, त्यो अलग कुरा हो होइन। त्यो भोलि चाहिँ नि छानबिनको विषय होला होइन, अथवा चाहिँ नि किन त्यहाँ घट्यो भन्ने कुरा, त्यहाँ चाहिँ नि किन चाहिँ नि भनौँ न दमन भयो त, दमन भइसकेपछि त मान्छेले प्रतिरोध गर्छ नि त, प्रतिरोध गर्दाखेरि चाहिँ नि त्यहाँ भयो होला, ती केही घटना भयो होला होइन। अब
हेर्दा चाहिँ तपाईँको प्राइभेट गाडी जस्तो देखिन्छ हामीले भिडियोमा हेर्दाखेरि होइन? रेड क्रसको हो भने रेड क्रस अङ्कित नै हुनु पर्यो, त्यसको सिग्नल हुनु पर्यो, अथवा उद्धारको लागि जाने हो भने त्यसमा एम्बुलेन्स जानु पर्यो। किन चाहिँ प्राइभेट गाडी गयो अथवा किन यस्तो गाडी गयो भनेर?
होइन, त्यो प्राइभेट त यस्तो हो, अब प्राइभेट भन्ने कुरा त त्यो पक्षवालाहरू मान्छेहरू चाहिँ गएको हुन सक्छन् होइन, त्यहाँ चाहिँ नि अब विभिन्न उनीहरूको चाहिँ योजना होला होइन, त्यो योजना बमोजिम चाहिँ उनी गयो होला होइन। अब त्यसलाई चाहिँ नि अब त्यो त अब म त्यहाँ प्रत्यक्षदर्शी नभएकोले अब मैले त्यहाँ के हो भन्ने कुरा त भन्न मिल्दैन, तर यथार्थ चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ नि झडप भयो, झडप भइसकेपछि अब भयो होला, भौतिक रूपमा त क्षति त पुग्छ होइन। अब त्यसको जिम्मा चाहिँ नि राज्यले लिने हो। के कारणले भयो त भन्दाखेरि त्यो त जबरजस्ती गर्नाले भयो। के अरे केबल कार चाहिँ नि नबनाऊ भन्दाखेरि केबल कार बनाउँछु भनेर चाहिँ नि जबरजस्ती गर्नेको कारणले गर्दाखेरि त्यो घटना भइरहेछ नि त। त्यो राज्यले चाहिँ त्यसको जिम्मेवारी लिने हो।
अब यो जुन पत्रकारहरूमाथि धरपकड गरियो अथवा त्यो दुर्व्यवहार गरियो चाहिँ खेदजनक छ होइन त?
एकदमै यो चाहिँ नि एकदमै घोर आपत्तिजनक छ, खेदजनक छ, एकदमै भर्सना, अब जति नै भर्सना गर्दा पनि नहुने यस्तो चाहिँ नि जघन्य खालको चाहिँ नि काम भइरहेको छ।
योग्य।
विगतमा चाहिँ नि ठुल्ठुला आन्दोलनहरू भए, जनयुद्धहरू भए, त्यतिखेर चाहिँ नि पत्रकारलाई गायब बनाउने, पत्रकारको चाहिँ क्यामेरा फुटाउने, पत्रकारको चाहिँ आँखा फुटाउने कामहरू चाहिँ विगतमा चाहिँ तानाशाही शासन हुँदाखेरि हुन्थे भनेर चाहिँ थिए। र कति विगतमा त्यस्ता खाले घटनाहरू पनि छन्, कतिको आँखै फोरिए, कतिलाई चाहिँ सर्वस्व हरण गरिएको इतिहास छ। त्यस्तै नै घटनालाई चाहिँ सम्झाउने खालको चाहिँ यो गतिविधि मुकुमलुङको यो क्षेत्रमा चाहिँ हिजो भयो। किनभने पत्रकार भनेको चाहिँ समाजको ऐना हो र समाजलाई चाहिँ नि सही सत्य सूचना दिनु उसो पत्रकारको धर्म हो। र कसैले चाहिँ नि त्यहाँ फिल्डमा उसले रिपोर्टिङ गरिरहेको छ, तर अब त्यस्तो अवस्थामा चाहिँ नि गुन्डागर्दी लगाउने प्रयोग गरेर ती पत्रकारहरूमाथि चाहिँ नि हातपात गर्ने, अपहरण गर्ने, उनीहरूको क्यामेरा तोडफोड गर्नु भनेको यो जघन्य अपराध हो र मानव अधिकार विपरीत छ र उनीहरूको चाहिँ नि सुरक्षामा चाहिँ नि ठुलो एउटा चुनौती बढेको देखिन्छ। यस।